दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। आज गणतन्त्र दिवसकै दिन प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध काठमाडौँमा प्रदर्शन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै माइतीघरमा प्रदर्शन। स्वास्थ्य मन्त्रीका श्रीमान सरोज सिंह दोस्रो वरीयतामै एसपीएमा बढुवा। लोकप्रियतावाद भन्दा भविष्य निर्माण गर्ने बजेट चाहिएको नेपाली काङ्ग्रेसका नेताको भनाई। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बेज पार्टी एकता। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परिवार परे पक्राउ। मन्त्री परिषदको बैठकबाट भयो बजेट स्वीकृत। अब बजेट भाषण गर्दै गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूको एउटै आवाज, संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवार बन्नु। गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको शून्य उपस्थिति, बोलाइएन कि गइनन् त, यसबारे विशेष रिपोर्ट। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन्द्र शाहको जम्मा 60 दिने रिपोर्ट कार्ड। गणतन्त्रको रक्षा र सुदृढीकरणबाट मात्रै मुलुक समृद्ध हुने सभापति गगन थापाको टिप्पणी। गणतन्त्रले राज्य सत्ता र शक्तिको स्रोत नागरिकलाई मानेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 753वटै पालिकामा जित्ने लक्ष्य श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले राखेको भनाई। यस अघि पनि भन्दथे प्रधानमन्त्री मै हो, गणतन्त्रको विकल्प कुनै निरङ्कुश वा वंशवादी व्यवस्था हुनै नसक्ने भीष्म राज आङदेङबेको भनाई। गणतन्त्रले जनतालाई देशको मालिक बनायो, यसलाई जोगाउन शासन शैली सुधार्नुपर्ने प्रथम राष्ट्रपतिको भनाई। 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीहरूलाई अनिवार्य अवकाश पठाइँदै बजेटमा हुनेछ घोषणा। गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको किन भयो त शून्य उपस्थिति? बालेन्द्र शाहले सिंहदरबार छिरेको 60 दिनमै मच्चाई तहलका। तीन नेताको घर खला खानतलासी हुने, पक्राउ पुर्जीमा हामीलाई मात्रै राख्ने भन्दै देउबा दम्पतिको निराशजनक स्टाटस। र दर्शक महानुभावहरू, राजनीतिक मतभेदभन्दा माथि उठेर राष्ट्रिय सहकार्य गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस, न त प्रधानमन्त्रीको शुभकामना न त देशव्यापीलाई सम्बोधन। रासपाबाट पनि किन आएन त सन्देश भन्ने प्रश्न उठेको छ। देशमा आज 19औं गणतन्त्र दिवस मनाउँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुभकामना सन्देश पनि दिएका छैनन्। राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल, व्यवस्थापिका प्रमुख सभामुख डीपी अर्याल र राजनीतिक दलहरूबाट यस अवसरमा शुभकामना सन्देश आउँदा सरकार प्रमुखबाट भने शुभकामना समेत दिएन। त्यति मात्रै होइन, सरकारकै कार्ययोजनामा शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित गणतन्त्र दिवस विशेष समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह पत्नीसहित पुगे, तर सम्बोधन भने गरेनन्। उनी त्यहाँ दर्शक मात्रै भएर बसे। यस्तो महत्त्वपूर्ण अवसरमा प्रधानमन्त्रीबाट देशवासीको नाममा सम्बोधन मात्र नभएको होइन, शुभकामना पनि आएन। बरु प्रधानमन्त्री कार्यालयले भने सामाजिक सञ्जाल मार्फत गणतन्त्र दिवसको शुभकामना दिएको छ, तर प्रधानमन्त्रीका तर्फबाट आएको छैन। त्यसो त अन्य राजनीतिक दलका तर्फबाट पार्टी प्रमुखहरू गणतन्त्र दिवसको शुभकामना जारी गर्दा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि शुभकामना सन्देश आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी तथा प्रधानमन्त्री बालेन्द्रका गतिविधिले उनीहरूको गणतन्त्रप्रतिको प्रतिबद्धतामै प्रश्न उठेको छ। त्यसो त सांसद समेत प्रधानमन्त्रीले हालसम्म सांसदमा समेत सम्बोधन नगर्दा लगातार विपक्षी दलहरूले प्रधानमन्त्रीको खोजी गरी सांसद अवरोध गर्दै आएका छन्। प्रधानमन्त्रीले सांसदमा सम्बोधन नगरे र सांसद र जनताको अपमान गरेको उनीहरूको आरोप रहेको छ। यसको अग्रपन्थीमा श्रम सांस्कृतिक पार्टीका नेता समेत रहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
आज यता गणतन्त्र दिवसको दिनमा दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै डोजर आतंक बन्द गर भन्दै यति बेला उनी विरुद्ध आन्दोलन भएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल, बृहत नागरिक आन्दोलन र जेनजेट मुभमेन्ट अलायन्सले गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने नारासहित माइतीघर मण्डलामा कविता, नाटक, वक्तव्य तथा सिटी जुलुससहित प्रदर्शन गरेका छन्। बिहिबार आयोजित प्रदर्शनमा सहभागीहरूले जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, घर खोस्ने शासक चाहिँदैन, जनविरोधी निर्णय मान्दैन र डोजर होइन समाधान दे, सुकुम्बासीहरूलाई सम्मान दे लगायतका प्लेकार्ड बोकेर दर्शक महानुभावहरू उनीहरूले प्रदर्शन गरेका थिए। दमन शोषण बन्द गर, डोजर होइन समाधान दे, सुकुम्बासीलाई सम्मान गर, संविधान अधिकार व्यवहारमा उठीबास, डोजर आतंक बन्द गर, गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै दर्शक महानुभावहरू यति बेला आन्दोलनको आँधीहुरी सुकुम्बासीहरूले गरेका छन्। यद्यपि वास्तविक सुकुम्बासीहरूले भने दर्शक महानुभावहरू सरकारले दिएको सेल्टरमा बसेको पनि जानकारी प्राप्त भएको छ। यसबारे के भन्नुहुन्छ? यता दर्शक महानुभावहरू, मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। पार्टी स्थापना दिवसका अवसरमा शुक्रबार पार्टी कार्यालय चाबाहिलमा आयोजित झण्डोत्तोलन कार्यक्रममा अध्यक्ष लिङ्गदेनले आयोगको प्रारम्भिक प्रतिवेदनले धेरै कुराहरूको उजागर गरेको भन्दै यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्ने बताएका छन्। अभूतपूर्ण जनमत प्राप्त गरेर वर्तमान सरकार गठन भएको भन्दै उनले जनताको आशा र विश्वासमा कुठारघात हुने खालको काम सरकारले गर्न नहुनेमा जोड दिएका छन्। यसअघि एकल बहुमत प्राप्त गरेको दलले 5 वर्ष सरकार चलाइएको इतिहास नरहेकाले विगतको राजनीतिक दलले गरेका कमी र कमजोरी दोहोऱ्याउने सुविधा अहिलेको ठुलो दललाई नरहेको बताएका छन्। उनले होसियारीपूर्वक जनताको विश्वासलाई सरकार साकार पार्ने काममा अगाडि बढ्न सरकारलाई शुभकामना पनि दिएका छन्। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको करिब 2 दशकमा के पायौँ र के गुमायौँ भन्ने समीक्षा गर्ने बेला आएको बताए। गणतन्त्रपछि मुलुकमा अर्थतन्त्र मजबुत हुन नसकेको र सुशासन कायम हुन नसकेकाले देशले जित्ने एउटा नवीन समझदारी गर्न जरुरी रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भाषण यति बेला बजेटको भाषण सुरु भएको छ। झोलामा होइन नेपाली कागजले बनेको खाममा स्वर्णिम वाग्लेले बजेट ल्याएको देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट पुस्तिका झोलामा नबोक्ने भएका हुन्। मन्त्री परिषद बैठकबाट बजेट पारित गर्न वाग्ले अर्थ मन्त्रालयबाट मन्त्री परिषदको बैठकमा सहभागी हुन पुगेका हुन्। स्वर्णिम वाग्ले नेपाली कागजको खाममा रिबनले बाने बेरेको बजेट पुस्तिका लिएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पुगेका छन्। यसअघि कालो झोलामा बजेट विवरण बोकेर ल्याउने परम्परा रहेको थियो भने पूर्व अर्थमन्त्री वर्षमान पुनले नेपालमै बनेको अल्लोको झोलामा बजेट पुस्तिका लगेका थिए। तर दर्शक महानुभावहरू, अहिले भने झोलामा होइन नेपाली कागजले बनेको खाममा डाक्टर स्वर्णिम वाग्लेले बजेट देखाएका छन्, अर्थात् लिएका छन्। अब यो पढ्ने क्रम जारी रहनेछ। डाक्टर स्वर्णिम वाग्लेले अर्थात् अहिलेको नयाँ सरकारले दर्शक महानुभावहरू कस्तो ल्याउला, तपाईँहरूलाई के लाग्छ? बजेट बोक्न यसपालि बेग्लै झोला छैन, तर नेपाली कागजले बनेको खाममा बेरिएको पुस्तक भने रहेको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, गणतन्त्रको मूल समारोह कार्यक्रममा पूर्व प्रधानमन्त्री कोही पनि उपस्थित नभएपछि यति बेला निकै ठुलो चर्चाको विषय बनेको छ। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहमा आज कुनै पनि पूर्व प्रधानमन्त्री देखा नपरेपछि हंगामा मचिएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए भने प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएका थिए। हरेक वर्ष जेठ 15मा मनाइने गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गर्ने परिपाटी रहेको छ। यसै अनुसार निमन्त्रणा गरिएको थियो, तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत कोही पनि उपस्थित भएका थिएनन्। समारोह आयोजनका लागि प्रधानमन्त्रीकै अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन हुन्छ र गृह मन्त्रालयसँगको सामान्यमा प्रधानमन्त्री कार्यालयले कार्यक्रमको व्यवस्थापन गर्दछ। गणतन्त्र दिवसमा पाहुनाहरू डाक्ने कार्य।